भावनाले भरिपूर्ण भएको राशि, जिद्दी राशि, इमोसनल वाइज एकदम टचवाला राशि हो कर्कट राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। कर्कट राशि अर्थात् चौथो राशिलाई यो भाद्र महिनामा ग्रहहरूको कस्तो प्रभाव रहेको छ म चर्चा गर्न गइरहेको छु। भाद्र महिनामा कर्कट राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा केतु सूर्य गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यो स्थानमा सूर्यग्रहण दोष लागेको अवस्थाले गर्दाखेरि बोल्दा अति नै विचार गर्नुपर्ने खालको यो देखिएको छ। आफूले राम्रै हिसाबले बोले पनि मान्छेहरूलाई चाहिँ नराम्रो सुनिन सक्ने, त्यसका प्रभावहरू नकारात्मक हुने भएको कारणले गर्दाखेरि यो प्रभावलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः र ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। यसले गर्दाखेरि यो भाद्र महिनामा सम्पत्ति अर्थात् धनहरू पनि नचाहिने ठाउँमा खर्च भएर जाने, धन वृद्धिका कुराहरू पनि बढ्न सक्ने भएको कारणले गर्दाखेरि यो मन्त्र नछुटाई नटुटाई गर्नुहोस्, अवश्य राम्रो गर्ने यो देखिएको छ। अष्टम स्थानमा राहुको प्रभावले गर्दाखेरि नचाहिने आरोपहरू, झुटा मुद्दा मामिलाहरू पनि नलाग्ला भन्न सकिँदैन। हेल्थ वाइज स्वास्थ्यको हिसाबले पनि नराम्रो देखिएको कारणले गर्दाखेरि एकदम खाँदा ओर्दा बोल्दा सबै कुरा गर्दा चाहिँ विचार गर्नुपर्ने यो देखिएको छ। यसको नकारात्मक ऊर्जालाई केही राहत कम होस् भन्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै शनिबारको दिन पारेर एक माला गर्नुहोस्। अवश्य यसले तपाईँहरूलाई काहीँ न काहीँ बेनिफिटहरू अवश्य दिनेछ। नवम स्थानमा शनिको प्रभावले गर्दाखेरि अलिकति टाढा गइदिनु पर्ने, तीर्थस्थलका यात्राहरू गराउन सक्ने, छोटा लामा दूरीका यात्राहरू भने अवश्य गराउनेछ। घरबाट अलिकति टाढा लाने खालका कार्यको हिसाबले होस् या कर्मको हिसाबले, यस्तो कारणले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै साँच्चीकै अशक्त मानिसहरूलाई सेवा गर्दै अगाडि बढ्नुहोस्। शनिबारको दिन माछा मासु नखाई भेज भएर बसेर अगाडि बढ्नुहोस्। पक्कै पनि यो शनिको प्रभाव चाहिँ बिस्तारै राम्रो गर्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। बृहस्पति द्वादश भएको कारणले गर्दाखेरि आफूले बोलेका प्रभावहरू केतु र सूर्यको ले गर्दा नराम्रो देखिएको छ। त्यसमा पनि बृहस्पति बाह्रौँले गर्दा झनै यसको प्रभावहरूलाई बढाउने चान्सहरू देखिएको छ। यो प्रभावहरू त्यति राम्रो नभएको कारणले गर्दाखेरि आफूभन्दा ठुलो ज्येष्ठ नागरिकहरूको आशीर्वाद लिँदै कपाल फुलेका मानिसहरूलाई साष्टाङ्ग दण्डवत गर्दै अगाडि बढेको खण्डमा र बिहिबारको दिन पारेर विष्णुको नारायणको आराधना गर्दै ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि गुरुको प्रभावहरू ठिकै हुने भन्ने कुराहरू देखिएको छ। कर्कट राशि हुने जातक जातिकाको लागि भाद्र महिनामा क्रिम व्हाइट सेतो कलरहरू अति नै फाप्ने भएको कारणले गर्दाखेरि हजुरहरू कार्यस्थलमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने सेतो कपडाहरू लगाएर सेतो रुमालहरू युज गर्न सकियो। यस्ता चिजहरूलाई अगाडि बढाउनुहोस्, पक्कै पनि राम्रो देखिनेछ। कर्कट राशि हुने जातक जातिकाको लागि अङ्क 2 फाप्ने भएको कारणले गर्दाखेरि 2 अङ्क आफूले लेखेर राख्ने, अगाडि बढ्ने गर्दाखेरि त्यसले काहीँ न काहीँ तपाईँहरूलाई चाहिँ काहीँ न काहीँ बेनिफिटहरू गराउने, फाइदाहरू गराउने भन्ने कुराहरू देखिएको छ। म फेरि अर्को महिनाको यो कर्कट राशिको राशिफल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।